प्रदेशको राजधानीका लागि आवश्यक पूर्वाधारको विकास गर्ने बताइरहेको इटहरी उपमहानगरपालिकाले नमुना रात्रिकालीन बजार सञ्चालन गर्ने तयारी गरेको छ। त्यसका लागि उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम एवं बजेटमा समेत रात्रिकालीन बजार सञ्चालन गर्ने विषय उल्लेख गरेको छ। इटहरीका किराना, औषधि पसल लगायतका अत्यावश्यक पसलहरू राति 8 बजे नै बन्द हुँदा सर्वसाधारणले सुविधा पाउन सकेका छैनन्। यही अवस्थालाई मध्यनजर गर्दै उपमहानगरपालिकाले परीक्षणको रूपमा रात्रिकालीन बजार सञ्चालन गर्ने जनाएको छ। त्यसका लागि उपमहानगरपालिकाले इटहरीको उत्तर पश्चिममा आइतबारेदेखि टेलिकमसम्मको बाटोमा सोलर लाइट, सीसीटीभी क्यामेरा जडान गर्नेदेखि लिएर शौचालय र प्रहरी बेट राख्ने गरेको तयारी थालेको छ। बजार सञ्चालन गर्ने विषयमा उपमहानगरपालिका, उद्योग वाणिज्य संघ, टोलवासी सबैको सर्वपक्षीय छलफल गरी सम्भावित स्थलको अनुगमन पनि गरिएको छ। सो बजारमा अत्यावश्यक सामानहरूका साथै अन्य विभिन्न प्रकारका पसलहरू सञ्चालन गरिने योजना रहेको छ।
यो क्षेत्रलाई चाहिँ एउटा सीसी क्यामेरा, सोलर लाइटदेखि शान्ति सुरक्षाका सबै कुराहरूको उपकरण प्रयोग गरेर यहाँनिर चाहिँ इटहरी उपमहानगरपालिकाका प्रत्येक वार्डका व्यक्तिदेखि लिएर पर्यटन क्षेत्रमा आउने सम्पूर्ण व्यक्तिहरूलाई एउटा बेलुका चाहिँ राति बजारमा गएर सामान लिउँ या केही उपयोग गरौँ।
बजार सञ्चालन गरिने भएपछि स्थानीय टोलवासीहरू उत्साहित भएका छन्। बजार सञ्चालन भए भर अभर टार्न सहज हुने उनीहरूको अपेक्षा छ।
नगरपालिकाको गहनाको रूपमा यसलाई विकसित गर्नुपर्छ भन्ने हो। हामी उपभोक्ता समिति यसको जिम्मेवारी र दायित्वमा थप जिम्मेवारी बढेको छ भन्ने कुरा पनि हो र यसले के गर्छ भन्दाखेरि यहाँको सामाजिक विकासमा थप मद्दत गर्छ भन्ने हो।
जुन कन्सेप्ट ल्याएको छ यो नगरपालिकाले, यो अति नै राम्रो हो होइन। अब मान्छेहरू अब जागिरेहरू धेरै कुराहरूमा व्यस्त भएको मान्छेहरूलाई यो साँझको बखमा होइन शीतल पनि भएको कारणले गर्दा रात्रि बजारमा सपिङ गर्नलाई आउन ओर्न सहज हुन्छ।
असुरक्षा हुने त्रासले व्यवसायीहरू रात्रिकालीन बजार सञ्चालनमा अप्ठ्यारो मान्ने गरेका छन्। तर त्यसका लागि बजार स्थलमा प्रहरी बिट राख्ने गरेको तयारी भएको बजार सञ्चालन समितिकी संयोजक समेत रहनुभएकी उपमेयर लक्ष्मी गौतम बताउँछिन्।
यसमा केही च्यालेन्जहरू छन्। शान्ति सुरक्षाको विषय च्यालेन्ज छ, ट्राफिक व्यवस्थापनको कुरा च्यालेन्ज छ। यो च्यालेन्जहरूसँग हामी चाहिँ यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
रात्रिकालीन बजार सञ्चालनका लागि पहिलो चरणमा स्थलगत अनुगमन गरिसकिएकाले अब चाँडै पूर्वाधार निर्माणको काम सुरु गर्ने उपमहानगरपालिकाले तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।